मर्निङ कलेज बेटर हो कि डे कलेज? यो क्वेसन अलमोस्ट एभ्री +2 स्टुडेन्टले सोध्छ, स्पेसली अर्निको कलेज जस्तो कलेजमा। आजको भिडियोमा म रियल एक्सपिरियन्स सेयर गर्छु, morning college versus day college, कुन स्टुडेन्ट्सको लागि कुन बेटर हो अनि गलत डिसिजनले कसरी फ्युचर इफेक्ट। 1, मर्निङ कलेज कस्तो हुन्छ? पहिलो कुरा गरौँ मर्निङ कलेजको। Morning college normally 6:30 to 11 AMसम्म हुन्छ। Morning college advantage: discipline build हुन्छ, दिनभरि फ्री टाइम हुन्छ, सेल्फ स्टडीको चान्स धेरै, पार्ट टाइम जब, स्किल सिक्न टाइम मिल्छ। मर्निङ कलेजले टाइम दिन्छ, तर युज गर्न नसकियो भने यो सब वेस्ट हुन्छ। मर्निङ कलेज डिसएडभान्टेज: बिहान उठ्न गाह्रो, क्लासमा निन्द्रा लाग्छ, सेल्फ डिसिप्लिन चाहिन्छ, नत्र फेल। सेक्सन 2, डे कलेज कस्तो हुन्छ? अब कुरा गरौँ डे कलेजको। Normally 11 AM to 4 PM or 5 PMसम्म हुन्छ। Day college advantages: proper sleep मिल्छ, क्लासमा फोकस राम्रो, टिचर इन्ट्रेक्सन धेरै, विक स्टुडेन्ट्सको लागि बेटर। डे कलेज डिसएडभान्टेजेस: दिन सकिन्छ, इनर्जी लो, सेल्फ स्टडीको टाइम कम, कलेजबाट आएपछि टायर्ड फिलिङ, स्किल डेभलपमेन्टको टाइम कम। रियालिटी: डे कलेजमा पढाइ हुन्छ, तर एक्स्ट्रा ग्रोथको टाइम कम हुन्छ। सेक्सन 3, अर्निको कलेज एक्सपिरियन्स। म अर्निको कलेजमा पढ्छु अनि यहाँ बोथ मर्निङ र डे स्टुडेन्ट्स देख्छु। मर्निङ स्टुडेन्ट्स जसको डिसिप्लिन स्ट्रङ छ, ग्रो गरो। मर्निङ स्टुडेन्ट जसको टाइम वेस्ट भयो, ब्याक लाग्यो। डे स्टुडेन्ट जसको कन्सिस्टेन्सी छ र रिजल्ट राम्रो। डे स्टुडेन्ट जसको इफोर्ट छैन, फेल। Strong line: college timing होइन, स्टुडेन्ट्सको हेबिटले फ्युचर डिसाइड गर्छ। Section 4, biggest mistakes students make. Most students fails हुने मेन रिजन: फ्रेन्ड्सको चोइस फलो गर्नु, मर्निङ कलेजले फ्री टाइम दिन्छ भनेर वेस्ट गर्नु, डे कलेजमा पढाइ मात्रै गरेर स्किल इग्नोर गर्नु, मोबाइल एडिक्सन, कन्सिस्टेन्सीको ल्याक। सेक्सन 5, कुन स्टुडेन्ट्सको लागि कुन बेटर? मर्निङ कलेज चुज गर if you are discipline, early riser हो, स्किल सिक्न चाहन्छ, coding, editing, freelancing। Day college choose गर if you need guidance, self study weak छ, प्रोपर रुटिन चाहिन्छ। Morning or day college important होइन, इम्पोर्टेन्ट हो you plus your effort। कलेजले तिमीलाई फ्युचर दिन्न, तिम्रो हेबिटले फ्युचर बनाउँछ। राइट चोइस गर, टाइमको भ्यालु बुझ अनि एक्सक्युज बन्द गर। भिडियो मन पर्यो भने लाइक गर, एजुकेसन अफ नेपाललाई सब्सक्राइब गर अनि कमेन्टमा लेख, मर्निङ अर डे, तिम्रो चोइस के हो? Thank you.